के तपाईँ 11 बजेपछि ठमेलको डान्स बार जानुभएको छ? 11 बजेपछि यस्तो जाडोमा पनि पानीको फोकासँगै माकुराको जालो जस्तै पेन्टी लगाएर डान्स गर्छन् केटीहरू। साँझ ढल्केपछि काठमाडौँमा यौन व्यापार। जब रात पर्दै जान्छ डान्स बार बन्छ योन अखडा। काठमाडौँको डान्स बारहरूमा सुन्दरीहरू सुडोल नितम्ब र पोटिला स्तन झुन्डाउँदै नाच्न थाल्छन्। बन्द कमरामा पियार गर्लो। ग्राहक सोफामा बसेर आँखा झिम्काइरहेका हुन्छन् र उनीहरू इसारा गरिरहेका हुन्छन्। मदिराको गन्ध चुरोटको धुवामा पातलो र छोटो कपडामा भित्तामा टाँसिँदै रात रमाइलो पार्नका लागि रसिलो जवानीमा छटपटाइरहेका हुन्छन् ती डान्स बारका चेलीहरू। तर यिनै सुन्दरीहरूको भविष्य गुमनाम छ र जीवन बदनाम। रात ढल्दै गएपछि धपक्क बल्छ काठमाडौँका केही डान्स बारका घरहरू। बानेश्वर, ठमेल र सुन्दरा निकै अगाडि देखिन्छन् यो मामिलामा। एउटा सानो फ्ल्याट हुन्छ, जताततै टेबलहरू हुन्छन्, एउटा डबली पनि हुन्छ। उक्त डबलीमा नर्तकीहरू पोटिलो बच्छे र नितम्ब देखाएर ग्राहकहरूलाई झुमझुम पारिरहेका हुन्छन्। यसो गर्नु उनीहरूको नियति नै हो। काठमाडौँमा रात्रि व्यवसाय नामक सञ्चालनमा रहेका डान्स बारहरू अहिले त झन् निकै चम्किएका छन्। घर बाहिर रहेको बेला रङ्गीन रातमा झुम्ने बहाना होस् या दिनभरको थकाइ मेटाउने बहाना, यौनसँग जोडिएकाले काठमाडौँका डान्स बारहरू बिस्तारै ग्राहकका आकर्षण बनेका छन्। राजधानी काठमाडौँमा केही बन्ने सपना बोकेर आएका जब गुमनाम जिन्दगी बिताउन थाल्छन् तब पुग्छन् सडक हुँदै डान्स बारमा। सुरुमा वेटर हुन्छन् र सर्भ गर्दा गर्दै नाच्न जानियो भने र सञ्चालकले स्पेस दियो भने बन्छन् डान्सर पनि। ग्राहकलाई फकाउनु, धेरै रक्सी र चुरोट बिकाउनु अनि जतिसक्दो धेरै बिल उठाउनु उनीहरूको दायित्व हुन्छ। त्यसका लागि पातलो पहिरन मात्र होइन, एक थान अन्डरवेयरमा ग्राहकसँग टाँसिनु बाध्यता पनि बनिसकेको हुन्छ। मैले भुवन केसीसँग पनि रात बिताएकी छु, बागलुङबाट काठमाडौँ पढ्न आएकी सुमिना शर्माले भनिन्। हिरोइन हुने सपनाले डान्सर बनायो, अब पासपोर्ट बनाएर दुबई जाँदैछु। नसाको मातमा भुवन केसीलाई चिन्यौ त? हामीले प्रश्न गर्यौँ। उनले भनिन्, किन नचिन्नु, खोइ भाग्यले कहाँ पुर्यायो पुर्यायो। काठमाडौँमा गुपचुप कुमारीत्व लिलाम भइरहेको हुन्छ। उनका अनुसार कसैले काम दिने भन्छन् त कसैले दुःख पर्दा दाम दिने भन्छन्, तर आँखा भने अस्मितामै पुर्याउँछन्। रात ढल्दै गएपछि र देह जल्दै गएपछि हुन्छ मोलमलाई। आज जाने हो, नसाको सुरमा चुर भएर ग्राहकले हाकाहाकी भनेपछि हुस्की अरू थपिन्छ। वेटर बनेर 5 वर्षदेखि कार्यरत मिना मगर भन्छन्, राति अफिसले नै घर पुर्याउने भएकाले हामी सिधै रुममा जान्छौँ अनि मात्र कुराकानी हुन्छ। तर घर धनियाले डान्स बारकै सञ्चालकलाई भनेर फलानी मिलाइदिनु पर्यो भनेपछि उनीहरू स्वतः जान्छन्। सुन्दाराकै एक सञ्चालक भन्छन्, नाम चाहिँ नलेखिदिनु होला, डान्स बार चलेको देखिन्छ तर महिना मर्न लागिसक्यो, तलब दिने पैसा छैन। उनले भने अहिले यो नाचिरहेकी केटीले मात्र 35,000 तलब लिन्छे, कति राम्री छे, यसैले धानेको छ डान्स बार, मोरीलाई दुबईबाट फिर्ता बोलाएको। यसको जिउडाल हेरेर छोरीकी आमा भनेर कसैले पताउला? धेरै पटक उनी कहाँ गएकाले उनी टेबलमै आएर कुराकानी गर्छन्। नाम नलेख्नु, उनले एक प्याक खुकुरेर मगाएर चियस गर्दै भने। न्यु रोडका सुन व्यापारीदेखि ठुला कर्मचारी र प्रहरीका हाकिम पनि आउँछन् र उधारो खाइदिन्छन्। उल्टो यो नानीलाई पठाइदे भन्छन्। उनले 2,50,000को चेक देखाउँदै भने, हेर न यो माडेलाई नउठाइ भएन, आउँछ रक्सी पिउँछ, छानी छानी तरुनी लैजान्छ, पैसा नभएको चेक दिएर मोबाइल स्विच अफ गरेर बस्छ। डान्स बार चले पनि तलब खुवाउनै नसकिने, उधारोमा सबै पैसा फसेको छ। प्रहरीमा उजुरी गर्न न जग्गाको कारोबार, न लेनदेन तमसुक, न कागज, पैसा उठाउन त गुन्डै लगाउनु पर्ने भयो यार। एक हिसाबले गैरकानुनी मानिने यौन धन्दामा पुगेका छन् डान्स बारमा काम गर्नेहरू। पहिलो रात बारमा नाचगान र चिनजानमा जोडिनेहरू बिस्तारै यौन साथी बन्छन्। स्वास्नी कसैले बनाउँदैनन्। कति दिन भन्ने दाई अनम्यारिड तर not virgin. Sushma तमुले भनिन्, स्वास्नी भन्दा हामी राम्री रे, तर कान्छी नबनाउने यो कस्तो लोग्नेको जात। उनी भन्छन्, एक प्याग हुस्केको भरमा छाती र नाइटोमुनि हात पुर्याउने अनि भोलिपल्ट कतै बोलाएर काम कुरो बाँकी नराख्ने। उनी पनि बदनाम जीवन र गुमनाम भविष्यबाट मुक्त हुन विदेशिने तयारीमा छिन्। घर परिवारलाई यस्तो काम गर्छु भनेर अहिलेसम्म थाहा पत्तो दिएकी छैन। समाजका विकृतिहरूलाई पर्दाफास गर्ने यी कुरौटेको महाउद्देश्य जारी नै छ। हामी दिनकै आउँछौँ नयाँ नयाँ प्रसङ्गहरू लिएर। त्यसैले यी कुरौटेलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।